लट्ठा चाहिँ लट्ठा मात्र नभएर मेची टु महाकालीका 3 करोड जनता जोड्ने एउटा लट्ठा हो, जुन चाहिँ बोक्न चाहिँ एउटा भाग्यमा लिएर आउनुपर्छ। यो एउटा ऐतिहासिक काम हो। हामी झोलुङ्गे पुल मार्फत नेपाली सारा जनतालाई जोड्न चाहन्छौँ श्रम अभियानको माध्यमले।
श्रमदाताज्यूहरूमा चाहिँ यतिको जोस जाँगर चाहिँ हुनुपर्छ है
म यही भन्न चाहन्छु
तपाईँ ड्राइभर सिटमा हुनुहुन्छ अहिले?
देश बनाउनुको लागि चाहिँ।
हजुर, एकदम।
होइन?
सल्युट गर्छु म यी बालाई, मान्छु क्या म त्यस।
तपाईँले अब कतिजनालाई हाँक्दै हुनुहुन्छ प्यासेन्जरहरू
उहाँ चाहिँ एकदम
हामी
तपाईँको पछाडि?
रेगुलर श्रमदाता हो कि।
20जना जति चाहिँ हुन्छौँ होला।
20जना?
हजुर।
20जनाले एउटा लट।
उहाँ 65 वर्ष जेनजी पनि हुनुहुन्छ है।
ओहो, ल यता 65 वर्षीय जेनजी पनि हुनुहुन्छ।
65 वर्ष जेनजीले पनि उठाइसक्नुभयो।
ल हेर्नुहोस् सर, नमस्कार।
ल हाम्रो भुइँ कविज्यू, यता हाम्रो ज्ञानी मु।
के छ जोस जागर, के छ तपाईँ?
एकदम अब सुरु गरियो। अब जस अब यो पुल बनाउनुलाई यही मेन लट्ठा हो। अब लट्ठा आइपुग्दैन भन्ने कुरा थियो, लट्ठा आइपुग्यो। अब यो फेरि त्यो जुन बनाउने स्थानमा पुग्दैन भन्ने कुरा थियो, त्यो पनि पुग्ने भयो।
जस आज पुलको लठारो बोक्ने कार्यक्रम हुँदै रहेछ,
अब जसरी पनि पुल बन्ने भयो।
पुल बन्ने भयो, ढुक्क भयो अब।
हामी सबै श्रमदाताहरू हामी सबै खुसी छौँ, किनभने हाम्रो उद्देश्य भनेको पुल हो।
धमाधम मारामार हुँदै रहेछ।
अब अरू ढुङ्गा गिटी सबै तयार भइसक्यो, जग तयार भइसक्यो, अब यही बाँकी थियो।
हजुर।
अब यो पनि आइपुग्यो। यो पनि अब त्यहाँ पुऱ्याउनु धेरै गाह्रो, कम्तीमा नि अब 5-6 किलोमिटर छ, यसरी बोकेर लानुपर्ने। त्यसले गर्दा त्यही पनि हामीले अदम्य साहस कसेका छौँ, जसरी पनि सफल पुर्याउँछौँ भन्ने हामी सोचेका छौँ, र पुर्याउँछौँ पनि, जस्तो नै हालतले पुर्याउँछौँ।
पुर्याउने नै हो। हजुर, पुर्याउनु पनि हुन्छ, पुर्याउनुहुन्छ। ल ल, शुभ यात्रा
ल
सल्युट छ श्रमदाताजीहरूलाई।
तपाईँहरूलाई, शुभ यात्रा केही नहोस्, तर एकछिन आराम गर्नुहोस् दाजु।
जय माटो, जय देश, जय
नापेको हजुर, नापेको।
ए।
हल्लासाम्पा।